राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभीको साथमा आइसकेको छु म उमेश र विशेष प्रकारले विशेष भिडियोहरू लिएर हामी आइरहेका छौँ। यहाँले हाम्रो च्यानल नियमित रूपमा हेरिरहनु भएको छ भने यहाँलाई थाहा छ। र आज चाहिँ म यदि तपाईहरुको घरमा कमिला देखा पर्यो, रुममा अथवा घरमा अथवा पूजा कोठामा अथवा भान्सा कोठामा अथवा बारदलीमा चाहिँ कालो कमिला रातो कमिला देखिन्छ नि, हो यो खालको कमिलाहरू देखियो भने चाहिँ के हुन्छ, अथवा यो कमिलाहरू घरमा देखा पर्नु देखिनु राम्रो हो कि नराम्रो हो त, यही विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म तपाईले श्री राधा अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। तपाईलाई जीवनमा धेरै नै उपयोगी भिडियोहरू लिएर आउनेछ। यदि तपाईको घरमा, रुममा, किचनमा अथवा पूजा कोठामा तपाईले कालो कमिला देख्नुभयो भने अब सोच्नुस् तपाई हुँदै हुनुहुन्छ मालामाल, तपाईको जीवन अब परिवर्तन हुनेछ। काला कमिला तपाईको घरमा देखा पर्नु शुभ लक्षण हो। त्यसको लागि कालो कमिलालाई चाहिँ चिनीहरू राखिदिने, नमार्ने, नभगाउने। कालो कमिला आउनु भनेकै लक्ष्मीको प्रतीक हो र तपाईको घरमा अब सुख, शान्ति र समृद्धि आउँदैछ है। उनीहरूको लागि एक साइडमा तपाईले चिनी राखिदिनु होला, एकदमै शुभ हुनेछ भन्दै यहाँले हाम्रो च्यानलमा कस्ता कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको लागि म उमेश गुरुङ बिदा चाहन्छु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। राधे राधे।